ल, हाम्रो मेयर साहब झर्दै हुनुहुन्छ, उहाँ कार्य व्यस्तताले गर्दा अलिकति समय लाग्यो। ए, आइसक्नु भएको छ। र सबैजना अलिकति क्लोज भइदिनु होला, अलिकति क्लोज। ज्ञापन पत्र बुझाउनको लागि हामी नगरपालिकाको प्राङ्गणमा भेला भएका छौँ। हामीले यहाँ धेरै बेर हामी डिस्टर्ब गर्नु हुँदैन, किनकि भने यहाँ धेरै जनताको कार्य सम्पादन गर्ने ठाउँ भएको कारणले गर्दा हामीले उहाँहरूलाई डिस्टर्ब गर्नुहुन्न, किनकि बुझ्नुपर्छ हामीले। त्यही हाम्रो काम भनेको उहाँलाई ज्ञापन पत्र बुझाएर हामी यहाँबाट निस्कनेछौँ।
अलिक साइड बसौँ न हामी पनि, अलिक साइड बसौँ न, उहाँहरूले बुझाउनुहुन्छ होला नि त।
र हाम्रो हस्ताक्षर कहाँ पुग्यो त्यो पनि चाँडो गरिदिनु होला र यो मलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। हस्ताक्षर, सम्पूर्ण हस्ताक्षरहरू। र अघि नै हामीले धेरै कुराहरू जानकारी गराइ नै सकेका छौँ सम्पूर्ण महानुभावहरूलाई आजको कार्यक्रम के हो भनेर। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ हामीले आजको ज्ञापन पत्र त्यसरी मध्यनजर गरेर हामीले ज्ञापन पत्र हाम्रो मेयर हर्कराज राई हर्कसाम्पाङज्यूलाई हामीले आज बुझाउँदैछौँ र उहाँलाई त्यो विषयमा ध्यान आकर्षण गराउँदैछौँ। त्यसका लागि उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई, न्यायप्रेमी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो कार्यक्रम छिटो गर्नको लागि अगाडि बढ्दैछौँ। र ज्ञापन पत्र म वाचन गर्न गइरहेको छु। ज्ञापन पत्र मिति 2080 4 महिना 10 गते, श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका। सर्दु जलाधार क्षेत्र धरानी जनताको मुख्य पानीको स्रोत क्षेत्र हो। 2033 सालमै सत्ता भर्ना गरेर मोरङका विभिन्न ठाउँमा स्थानान्तरण गरिएको हामीसँग स्पष्ट प्रमाणहरू छन्। तर भूमाफियाहरूको गलत नजर, स्थानीय सरकार, दलीय षड्यन्त्रको निष्क्रियताको कारण जबरजस्ती व्यक्तिको नाममा दर्ता गरी डाँडापाखाभरि भएका रुख बिरुवा कटान गरी बस्ती समेत बसाएको प्रश्न छ। तर पछिल्लो समयमा आम नागरिकहरूको दबाव, जनसरोकार मञ्च धरानको सक्रियतामा राज्यको सम्पत्ति जोगाउन मुख्य भूमिका रहेको छ। तथापि सर्वोच्च अदालतको फैसला पूर्ण पाठ आइसकेको र पूर्ण पाठमा समेत स्पष्ट जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा राख्नु भन्ने फैसला तथा नेपाल सरकारको पनि जलाधार क्षेत्र हो, तुरन्त लगत कट्टा गर्नु भन्ने आदेश भएर स्थानीय सरकारले कार्यान्वयन गर्न परिपत्र आए अनुसार त्यस स्थानमा वृक्षारोपण गर्दा भूमाफियाहरूबाट गालीगलोच धम्की दिएको विभिन्न सामाजिक सञ्जालमा प्रमाणस्वरूप छ। तसर्थ धरानमा पछिल्लो घटनाक्रम हेर्दा जलाधार क्षेत्रको विषयलाई विषयान्तर गर्न विभिन्न खाले षड्यन्त्र भइरहेको छ। स्थानीय सरकारलाई अनावश्यक दबाव सिर्जना र फिर्ता गर्ने काम भएको हामी आम सत्य न्यायप्रेमी जनताहरूलाई जाना गर्छौँ। हो, हामीलाई कुनै शङ्का छैन स्थानीय सरकार प्रमुख हर्कराज राई हर्कसाम्पाङज्यूमा, तर विगतको निर्णय हेर्दा तत्कालीन स्थानीय सरकारको लापरवाहीले गर्दा भूमाफियाहरूलाई सहज भएको पनि प्रश्न छ। त्यसैले गर्दा अदालत र नेपाल सरकारले गरेका निर्णय चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नु र गरिदिनु हुन हाम्रो ध्यान आकर्षण गर्दछौँ। निवेदक आम सचेत नागरिक धरान। ल, सम्पूर्ण पत्रकार मित्रहरू, आजको ज्ञापन पत्र हाम्रा मेयर हर्कराज राईज्यू, हर्कसाम्पाङज्यूलाई हामी हस्तान्तरण गर्दैछौँ।
भनिदिनु। सबैजनालाई धन्यवादै भन्न चाहन्छु। अब होइन, त्यतिकै बोलौँ न, सबैलाई बोल्दैन, ल्याउनुहुन्छ ल्याउनु होला, ल्याउनु ल्याउनु होला।
अलिकति ब्याक भइदिउँ न साथीहरू।
ठिकै छ, सबैलाई धन्यवादै भन्न चाहन्छु। अब यो जे भइराखेको छ त्यो कुरा सबैले देखिराखेको छ। अहिले अब के पहिला जस्तो कतिखेर चाहिँ समाचार आउँछ र भनेर रेडियोमा, अखबारमा र चाहिँ टेलिभिजनमा पर्खिराख्ने जमाना रहेन। कहाँ के हुँदैछ त्यति नै खेर पनि हामीलाई चाहिँ नि सूचना होइन, के भइराखेको छ भन्ने घटनाको, के भइराखेको छ भन्ने क्रियाकलापको गतिविधिको सूचना रियल टाइम इन्फर्मेसन हुँदै गर्दाखेरि नै सूचना हामीलाई प्राप्त हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि के भइराखेको छ भन्ने बारेमा अहिले सबैलाई नै थाहा छँदैछ। त्यसो भएको कारणले अब यो विषय खासै अब नयाँ विषय अथवा कसैलाई थाहा नभएको विषय रहेन। जहाँसम्म जलाधार क्षेत्र संरक्षण गर्नुपर्छ भन्ने कुरा छ, त्यो त मेरो आफ्नो पनि मुद्दा हो होइन। म जब धरानी जनताको घर दैलोमा मलाई चाहिँ नि भोट दिनुभयो भने म यस्तो यस्तो गर्छु, उस्तो उस्तो गर्छु भनेर जब म भन्दै थिएँ, त्यतिखेर खानेपानीको मुद्दा मेरो सबैभन्दा पहिलो मुद्दा हो। त्यही खानेपानीको मुद्दासँगै जोडिन्छ जलाधार होइन। पानी मात्रै भनेर भएन, पानीको मुहान होइन, मुहान रुख मात्रै हेर्दा रुख होइन, त्यसको जरा भने जस्तो पानीको मुहान चाहिँ के हो त, कहाँ हो त भन्ने बारेमा चाहिँ त्यसको सुनिश्चितता गर्नुपर्छ भनेर मैले आफैले बोल्दै आएको कुरा हो। फरक यति छ, हिजो म एउटा अभियन्ताको रूपमा कराउँथेँ, आज नगर प्रमुखको रूपमा त्यो अनुसार चाहिँ नि मैले आफ्नो पनि भन्दिनँ म त, यो मेरो व्यक्तिगत पनि होइन होइन, यो पब्लिकै चाहनालाई मुखरित गर्दै पब्लिकै चाहनालाई चाहिँ नि होइन बोकेर मैले जे जति बोलिरहेको छु, जे जति गरिरहेको छु, त्यो चाहिँ मेरो ड्युटी हो भन्ठान्छु म। र यो जुन तपाईँहरूले दिनुभएको पत्र भनेको वास्तवमा हिजोको दिनमा म आफैले पनि धेरै उठाएर हिँडेको कुरा हो। र आज चाहिँ अब आवाज हन्काएर हिँड्नुभन्दा पनि काम गर्ने ठाउँमा भएको कारणले गर्दाखेरि मैले काम गरिरहेको छु, वृक्ष रोपिरहेको छु र यहाँ पनि धेरै जस्तो श्रमदाताहरू नै आउनुभएको जस्तो मलाई लागेको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले बिरुवा रोप्दै नै जान्छौँ हामी होइन, जलाधार क्षेत्रलाई सुनिश्चित गर्छौँ नै। यसपालि आउँदो श्रमबार हाम्रो अझ धेरै बृहत चाहिँ नि वृक्षारोपण हुने नै छ। म यहाँहरू सबैजनालाई यो ध्यानाकर्षणका लागि होइन, यो खबरदारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यहाँहरूले सधैँ सधैँ चाहिँ नि न्यायको पक्षमा आवाजहरू उठाइरहनु होला, सुशासनको पक्षमा आवाजहरू उठाइरहनु होला। किनभने यो समाज कस्तो बनाउने भन्ने बारेमा हामी यहाँ उपस्थित हर कोही जिम्मेवार छौँ है। यो समाज कस्तो बनाउने त? हिजोको दिनमा हिजो मात्रै पनि एउटा चाहिँ नि बहुभाषिक पाठशाला, सबै जात जातिको भाषालाई चाहिँ नि सिक्ने सिकाउने एउटा थलो, साझा थलो है। त्यो एउटै जातिको मात्रै थलो होइन, एउटै भाषा भाषिकाको मात्रै थलो होइन, त्यो सबैजनाको साझा स्कुल, एउटा यस्तो स्कुल होइन, हेर्दाखेरि पनि गोलो किसिमको देखिने 16 नम्बरको स्कुलमा हामीले चाहिँ नि होइन 16 नम्बरको उसमा चाहिँ त्यो स्कुलको शिलान्यास गऱ्यौँ। त्यतिखेर पनि एउटा कुरा मैले यहाँहरूलाई भनेको थिएँ, हिजो र आजमा धरान धेरै फरक छ। हिजो ठेकापट्टा गर्ने ठेकदारहरूलाई डर सरी हुन्थ्यो, पैसा बुझाउनु पर्ने, के जति बुझाउनु पर्ने, कमिसन बुझाउनु पर्ने भन्ने हैरानी रहिआएको थियो है। यो धेरै ठेकदारहरूले पनि भनेको छन् र सबैलाई जनमानसलाई थाहा भएको छ। आज त्यो छैन धरान। म तपाईँहरूको अभिमतले यहाँ आएको हुन त यहाँ उपस्थित हुनुभएका सबैजनाले मलाई भोट हाल्नुभएको छैन, मलाई थाहा छ, तर म जितिसकेपछि सबै धराने जनताको मैले भोट पाएको हो भनेर भन्नुपर्छ, मैले त्यसरी बुझ्नुपर्छ है। र म तपाईँहरूलाई तपाईँहरूको एउटा सेवक हैसियतबाट के कुराको ग्यारेन्टी गर्छु भने जुन दिनसम्म म धरानमा नगर प्रमुखको पदमा रहन्छु त्यो दिनसम्म एक रुपियाँ तलमाथि कसैले घुस मागेको छ भने डाइरेक्ट म कहाँ आउनु है। तपाईँको काम ढिला सुस्ती हुन्छ भने म कहाँ आउनु, के को कारणले हुन्छ, के को कारणले पैसा मागिन्छ, म तुरुन्तको तुरुन्त एक्सन लिन्छु है। ती कुराहरूमा धरान हिजोभन्दा आज सुव्यवस्थित छ। यसरी एउटा चाहिँ नि सार्वजनिक जग्गा जो चाहिँ एउटा खानेपानीको मुहान हो, खानेपानीको सम्पदा हो भन्छु म त, जल सम्पदा हो, त्यो जल सम्पदालाई एउटा व्यक्तिले लानुपर्छ भनिरहँदा है हिजोको नेतृत्व बोलेन होला, तर आज त्यो हामी सहँदैन। एक रुपियाँ घुस खानु त म दिन्न भने तपाईँको छैन जलाधार लान दिन्छु होला त। यो यात्रामा होइन नगर प्रमुख एक्लैले चाहिँ नि तपाईँको चाहिँ चाल्न खोजेर मात्रै पनि केही पनि हुँदैन। आम जनसमुदाय, धरानवासी दाजुभाइ दिदीबहिनीहरू, नेपालमा बस्नुहुने सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यस्ता खालको विकृतिहरू धरानमा मात्रै होइन, काठमाडौँमा पनि छ। ललिता निवासमा के भइराखेको छ भन्ने सबैलाई थाहा छ, इन्टरनेसनल्ली सबैले बुझिसकेको कुरा छ। धरानमा पनि भइराखेको छ, अन्यत्र पनि भइराखेको होला है। अब सबै सचेत बन्नुपर्छ, हामी सबैजना सचेत बन्नुपर्छ, सजग बन्नुपर्छ। म यो पनि भन्न चाहन्छु र यहाँहरूले दिनुभएको यो पत्रलाई म हृदयदेखि धन्यवाद दिँदै स्वीकार गर्छु र यो अनुसारको काम हामी गर्नेछौँ है, हामी गर्नेछौँ र सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको चाहिँ नि यो सुझाव अनुसारै हामी काम गर्छौँ। हामी जनताको प्रतिनिधि भनेको वास्तवमा जनताको चाहनालाई मुखरित गर्ने, जनताको आवश्यकतालाई परिपूर्ति गर्ने एउटा माध्यम मात्रै हो होइन। यहाँ मैले मेरो खुसीको मनको गीत गाएर हुँदैन, यहाँभित्र बसेर पब्लिकले के चाहन्छ त्यो अनुसारको मैले काम गर्नुपर्छ, बोली व्यवहार र आचरण गर्नुपर्छ। र यो विषयलाई यहाँसम्म लिएर चाहिँ आउनुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। यति भन्न चाहन्छु।
के?